दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र निर्वाचन सम्बन्धी आएको सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ। हामीसँगै रहनुहोला। सम्भवतः प्रधानमन्त्री बन्न तयार भएका बालेन्द्र शाहको विषयमा पनि हामीले उठान गरेका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार महत्त्वपूर्ण छ। दक्षिण अफ्रिकी टोली आज स्वदेश फर्कने, वायु प्रदूषणबाट सावधानी अपनाउन प्रहरीले सार्वजनिक गर्यो अनुरोध। हर्मुज जलमार्ग धराप थाप्ने 16 इरानी जहाज नष्ट गरेको अमेरिकाको दावी। धरानमा पार्किङ गरिएका 6 बसमा आगो लागि 3 जलेर नष्ट। पोखराका मेयर आचार्यले महावीर पुनलाई स्मरण गराए सांसदको भूमिका। खाडी राष्ट्रहरूलाई ड्रोन खसाल्ने अनुभव बाँड्ने जेलेन्स्कीको घोषणा। रवि बालेन गठबन्धनको ऐतिहासिक जितको अर्थ। गोर्खामा काङ्ग्रेस कम्युनिस्टको रजगज कसरी ढल्यो, चुनाव नतिजाको सन्देश के हो? सकियो समानुपातिक तर्फको मतगणना, अब कसले कति भोट ल्यायो, सिट ल्यायो, यस सम्बन्धी सम्पूर्ण समाचार लिएर आएका छौँ। हामीसँगै रहनुहोला। समाचार महत्त्वपूर्ण छन् किनभने आज समानुपातिकको मतगणना समेत सकिएको छ। कसले कति सिट ल्यायो, कसरी गयो र के भइरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। अब सुरु गरौँ पहिलो र विशेष खबर। रवि लामिछानेको मुद्दामा सुनवाई सकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाको अभियोग पत्रमा संशोधन मार्फत फिर्ता गर्ने निर्णय रोक्न माग गर्दै दायर रिट सर्वोच्च अदालतमा सुनवाई सकिएको छ। सर्वोच्चका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाई सकिएको हो। न्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध काठमाडौँ, कास्की र पर्सा रूपन्देही जिल्ला अदालतमा दर्ता गराएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिने निर्णयपछि कानुनी विवाद उत्पन्न भएको हो। महान्यायाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र सिन्धुलीका युवराज पौडेल सफलले रिट दायर गरेका हुन्। गत पुस 30 गते महान्यायाधिवक्ता भण्डारीले लामिछानेमाथि सहकारी ठगी मात्र मुद्दा चलाउन सम्बद्ध जिल्ला सरकारी वकिलको कार्यालयलाई पत्र मार्फत निर्देशन दिएकी थिइन्। निर्देशनमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा संशोधन मार्फत फिर्ता लिन भनिएको छ। अब जसरी पनि हुनेछ अमेरिकाको हतियार सारिएको भन्दै विश्वयुद्ध हुन सक्ने खतरा, यदि विश्वयुद्ध भएमा नेपालले कस्तो खालको आफ्नो सेफ्टी गरेको छ त भन्ने सन्दर्भमा पनि आज हामीले तपाईँहरूलाई जानकारी दिने जमर्को गरेका छौँ। हामीसँगै रहनुहोला। अब लागौँ प्रतिनिधि सभा प्रत्यक्षतर्फ राष्ट्रपाका 13 र काङ्ग्रेसका 1 सिट मात्र, 14-15 महिला मात्र समानुपातिक प्रत्यक्षतर्फ जित हासिल गरेर आउनु भएको छ। उहाँ को को हुनुहुन्छ आउनु जानकारी दिँदैछौँ। फाल्गुन 21 गते भएको प्रतिनिधि सभा प्रत्यक्षतर्फ 14 महिला निर्वाचित भएका छन्। प्रत्यक्ष निर्वाचित हुनेमा 13 जना राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका र 1 जना काङ्ग्रेसका नेपाली काङ्ग्रेसकी उम्मेद्वार रहेकी छन्। प्रत्यक्षतर्फ रासपा झापा 1 इन्दिरा राणा मगर, चितवन 3 सविता गौतम, मोरङ 6 मा रुबिना आचार्य, झापा 1 मा निशा डाँगी, सर्लाही 1 मा नितिमा भण्डारी, ललितपुर 3 मा डाक्टर तोसीमा कार्की र बीना गुरुङ, मोरङ 5 आशा झा, महोत्तरी 4 गौरी कुमारी, कैलाली 1 मा कोमल गेवाली, काठमाडौँ 1 र रन्जु नेउपाने रहेका छन्। काङ्ग्रेसबाट उम्मेद्वार बनेकी दैलेख 1 मा वासना थापा प्रत्यक्षतर्फ निर्वाचित भएकी हुन्। यसैगरी विभिन्न ठाउँमा महिलाहरू पनि अहिले उत्कृष्ट रूपमा अगाडि देखिनु भएको छ। सम्भवतः महिलालाई पनि सम्मान गर्नुपर्दछ। महिलाको इज्जत गर्नु नै हाम्रो सबैभन्दा ठुलो दायित्व हो भन्ने कुरा पनि देखिएको छ। काङ्ग्रेसको लज्जास्पद हारपछि महासचिव सदस्य राईले राजीनामा दिएका छन्। नेपाली काङ्ग्रेसका महासचिव सदस्य विनोद कुमार राईले राजीनामा दिएका हुन्।
सुनसरी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कांग्रेसले बेहोरेको पराजय नैतिक जिम्मेवारी लिँदै उनले महासचिव समिति सदस्य पदबाट राजीनामा दिएका हुन्। राईले पार्टी सभापति गगन थापालाई सम्बोधन गर्दै पठाएको राजीनामा पत्रमा आफू लामो समयदेखि कांग्रेसको विभिन्न जिम्मेवारीमा रहेर लोकतन्त्र, राष्ट्रिय र समाजको आदर्शमा रहेर सक्रिय रहँदै आएको उल्लेख गरेका छन्। पार्टीले दिएको महासमिति सदस्य जस्तो गरिमामय जिम्मेवारप्रति आफू सधैँ आभारी रहेको बताएका छन्। राजीनामा पत्रमा उनले पछिल्लो समय पार्टीको कार्यशैलीप्रति असन्तुष्ट व्यक्त गर्दै निषेधको राजनीतिक पटक पटक हुने मान मर्दान तथा तेजोवध लबिङको नाममा राम्रा व्यक्तिहरूलाई पनि पार्टीबाट विस्थापित गरिने प्रवृत्तिले आफूलाई मर्माहित बनाएको बताएका छन्। यस्तो गतिविधिले आफ्नो अन्तरम नैतिकताको पदमा बसिरहन ठिक नलागेको भनेर आफूले राजीनामा दिएको उनले बताएका छन्। आफूलाई राजीनामा दिनु परेको समेत बताएका छन्। धरानमा पार्किङमा राखिएका 6वटा बसमा आगजनी भएको छ भने 3वटा बस जलेर नष्ट भएका छन्। सुनसरीको धरानमा पार्किङमा राखिएको 6वटा बसमा आगजनी भएको छ। मंगलबार राति धरान उपमहानगरपालिका 8 स्थित अटल ग्यारेजमा पार्किङ गरिएका 6वटा बसमा आगजनी भएको छ। आगो लागि हुँदा 3वटा बस जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्र खापुङले बताएका छन्। उनका अनुसार 3वटा बसमा आकस्मिक क्षति भएको छ। उनका अनुसार को 1 ख 6274 नम्बरको कृष्ण बस पूर्ण रूपमा जलेर नष्ट भएको छ। प्र 101 001 ख 4037 नम्बरको कन्काई यातायात बा 4 ख 5759 नम्बरको पाथी भारा दर्शन बस पनि पूर्ण रूपमा जलेर नष्ट भएको हो। यसमा देखिएको 1 3874 नम्बरको सुपर मादेन बस पनि जलेर नष्ट भएको छ। बागमती 5 ख 5814 नम्बर र बागमती 5 ख 5809 नम्बरको बसमा आकस्मिक क्षति पुगेको छ। डीएसपी खड्काका अनुसार आगजनीको कारण अनुसन्धान भइरहेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा व्यक्तिले आगजनी गरेको जस्तो देखिँदैन। बसभित्रै तार सर्ट भएर आगो लागि भएको जस्तो देखिएको छ। उसो त उनले भने सीसीटीभी फुटेज हेर्दा कुनै शंकात्मक गतिविधि पनि देखिएको छैन। थप अनुसन्धान भइरहेको छ। उनका अनुसार को 1 ख 6274 नम्बरको बसबाट आगो सुरु भएको थियो। विराटनगर धरान रुटमा चल्ने यो बसमा एक महिना अघि पनि कुदिरहेकै अवस्थामा आगो लागेको थियो। विराटनगर धरान रुटमा चल्ने 6274 नम्बरको बसमा पहिले पनि आगो लागि भएको रहेछ। सुरुमा सोही बस जलेको देखिन्छ। डीएसपी खड्काले भने यो बस राति 9 बजेतिर पार्किङका लागि ग्यारेजमा प्रवेश गरेको देखिन्छ। 9:30 बजेबाट आगो लागि सुरु भयो। प्रहरीलाई जानकारी करिब 10 बजे मात्रै पुगेको छ। अब यसरी आगो लागि बस हुँदा कुनै व्यक्तिले चाहिँ गरेको नहुन सक्ने समाचार हामीलाई प्राप्त भएको छ। अब जनताले बनाए अनुसार हामीले त्यस्तो गरेको होइन, यो सबै भित्रबाट भएको खेल हुन सक्छ। पहिला पनि त्यो बसमा आगो लागेको भन्ने समाचार हामीलाई प्राप्त भएको छ। खाडीहरूलाई ड्रोन खसाल्न सिकाउने अनुभवी बाँड्ने जेलेन्स्कीको भनाई। अब विदेशी समाचार अलिकति सुरु गरौँ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले इरानी ड्रोन आक्रमणको सामना गरिरहेको खाडी राष्ट्रहरूलाई सहयोग गर्न आफ्नो सैन्य विज्ञहरूको तर्फबाट प्रस्थान गरेको जानकारी दिएका छन्। विज्ञहरूले खाडी राष्ट्रलाई ड्रोन खसाल्ने अनुभव बाँड्ने जेलेन्स्कीको भनाइ छ। सामाजिक सञ्जाल एक्स मार्फत सन्देश जारी गर्दै जेलेन्स्कीले युक्रेनसँग अट्र्याक ड्रोनहरूलाई विफल पार्ने विश्वकै उत्कृष्ट अनुभव रहेको दावी गरेका छन्। उनका अनुसार युक्रेनको अनुभव बिना मध्यपूर्व युरोप र अमेरिकाका लागि पनि बलियो सुरक्षा प्रणाली निर्माण गर्न कठिन हुनेछ। विगत 4 वर्षदेखि रुसी ड्रोनको सामना गरिरहेको युक्रेनले यस सङ्कटको घडीमा खाडी मुलुकलाई प्राविधिक सहयोग गर्ने इच्छा व्यक्त गरेको छ। यद्यपि जेलेन्स्कीले यो सहयोग पारम्परिक हुनुपर्ने शर्त पनि राखेको छ। उनले भनेका छन्, जसले अहिले युक्रेनको सहयोग रहेका छन्। उनीहरूले हाम्रो रक्षाका लागि, विशेष गरी हाम्रो वायु रक्षा प्रणालीका लागि सहयोग गरिराख्नुपर्छ। अमेरिका र इजरायलले इरान र फेब्रुअरी अन्तिम साता संयुक्त आक्रमण गरेका थिए। सो आक्रमणबाट इरानका सर्वोच्च नेता खाली हामेनी लगायतका नेताहरू मारिएका थिए। त्यस यता इरानले इजरायल र खाडी मुलुकमा हरेक अमेरिकी सैन्य बेस क्याम्पहरूमा लक्षित गरी हमला गर्दै आइरहेको छ। इरानले छिमेकी राष्ट्रहरूमाथि जवाफी हमला सुरु गरे यता जेलेन्स्कीले निरन्तर रूपमा आफ्नो सैन्य सिप अनुभवलाई कूटनीतिक बार्गेनिङका रूपमा प्रयोग गरिरहेको टिप्पणी हुँदै आएको छ। सो अनुसार जेलेन्स्कीले सिकाउने भएका छन् र सबै कुराहरू बताउने भएका छन्। महावीर पुन। पोखराका मेयर आचार्यले महावीर पुनलाई स्मरण गराए सांसदको भूमिका। कास्कीको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले नवनिर्वाचित सांसद महावीर पुनलाई सांसदको भूमिका स्मरण गराएका छन्। सांसदको भूमिका पुस्तक बिक्री गर्ने नभई देशका लागि नीति र कानुन निर्माण गर्ने भएको मेयर आचार्यको भनाइ छ। म्याग्दीबाट प्रतिनिधि सभामा निर्वाचित महावीर पुनले गत सोमबार पोखराको सडक किनारामा उभिएर पुस्तक बिक्री गर्ने क्रममा विवाद भएको थियो। पोखराका मेयर आचार्यले पुनलाई सांसदको भूमिका स्मरण गराउँदै बुधबार फेसबुकमा लेखेका छन्, माननीय ज्यू, अब तपाईको भूमिका देशका लागि नीति र कानुन निर्माण गर्ने हो र पुस्तक व्यवसायीहरूको भूमिका पुस्तक बिक्री वितरण गर्ने हो। उनले सांसद पुनलाई पुस्तकको स्टक उपलब्ध गराए पुस्तक व्यवसायी महासंघ मार्फत बिक्री गरेर भुक्तानी उपलब्ध गराउन पनि भनेका छन्। यदि तपाईको पुस्तकको स्टक उपलब्ध गराउनु भयो भने हामी महासंघ मार्फत त्यसलाई बिक्री गरी उचित भुक्तानी तपाईलाई उपलब्ध गराउन सहजीकरण गर्न सक्छौँ, आचार्यले लेखेका छन्। उनले हालसम्म बिक्री वितरण भएको पुस्तकको विवरण सार्वजनिक गर्न सकिए पारदर्शिता बढ्नुका साथै कर भुक्तानी सम्बन्धी उठ्न सक्ने प्रश्नहरूको पनि सहज जवाब प्राप्त हुन सक्ने उल्लेख गरिएका छन्। मेयर आचार्यले पुनको अभियान र उद्देश्यप्रति उच्च सम्मान व्यक्त गर्दै सहयोग र सहकार्यका लागि सदैव सदैव तयार रहेको जानकारी समेत गराएका छन्। उनले भनेका छन्, तपाईँ अब यसरी हिँडेर हुँदैन, तपाईँ नीति निर्माणतिर लाग्नु पर्यो भनिसकेका छन्। बाबुराम भट्टराई भारत प्रस्थान।